पवित्र आत्मा ननिभाओ। पहिलो थेसलोनिकी 5:19 तपाईँले पढिदिनुहोस्।
पवित्र आत्मालाई ननिभाओ।
पवित्र आत्मालाई ननिभाओ। आजको शीर्षक छ, आजको यो कार्यक्रमको शीर्षक यही हो, पूर्ण आत्मिक रूपमा पूर्ण ताजगी ताजा कार्यक्रम। पवित्र आत्मा ननिभाओ। मत्तीको पुस्तक 3:11 अनुसार यूहन्नाले भन्छन्, म त तिमीहरूलाई पश्चातापको पानीको बप्तिस्मा दिन्छु, म त तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु। तर तपाईँले मत्तीको 3:11 पढिदिनुहोस्, मत्तीको 3:11 पढिदिनुहोस्।
म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ,
म पछि आउने मभन्दा अझै शक्तिशाली हुनुहुन्छ।
जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
हजुर, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। र त्यो आगो हामीले प्रेरित 2 अध्यायमा देख्न पाउँछौँ। हालेलुया।
हालेलुया।
त्यो आगो हामीले प्रेरित 2 अध्यायमा हेऱ्यौँ भने त्यो देख्न पाउँछौँ कि आगोका जिब्राहरू हरेक माथि आएको कुराहरू हामी पाउँछौँ। यूहन्नाले भनिदिए, म त तिमीलाई पश्चातापको पानीको बप्तिस्मा दिन्छु, तर मभन्दा एउटा शक्तिशाली व्यक्ति आउँदै हुन्छ जसको जुत्ताको फित्ता समात्ने योग्यको म छैन। यूहन्नाले भन्छ, म त्यो लायक छैन, उहाँको जुत्ताको फित्ता समात्ने लायकको म छैन। आज तपाईँ र म भन्छु, येशूकोलाई सराप्दा, प्रभुको जनहरूलाई सराप्दा केही डर मान्दैनौँ। तर यहाँनिर यूहन्नाले यति भय प्रभुको डर मान्छन् कि म उहाँको फित्ता, जुत्ताको फित्ता समात्ने लायकको म छैन। उनले आफूलाई त्यो लायक समात्दैन, त्यो लायक ठान्दैन, म जुत्ताको फित्ता समात्ने लायकको म छैन। आज त्यो प्रभु येशू, आगोले बप्तिस्मा दिने प्रभु येशू तपाईँले मेरो बिचमा हुनुहुन्छ। हालेलुया। र प्रेरित 2 अध्यायमा त्यो कुराहरू पाउँछौँ, जब उनीहरू पवित्र आत्माले जब आउनुभयो, पवित्र आत्माको आवाज त्यहाँनिर आयो र उनीहरू एक एक माथि पवित्र आत्मा आगोका जिब्रा जस्तै माथि माथि हरेक शिरहरूमा बसेर उनीहरूले पाएको उच्चारण बमोजिम अन्य भाषामा प्रभुको प्रशंसा गर्न थाले। हालेलुया, हालेलुया। जबसम्म आगोको अभिषेक आएको थिएन, जबसम्म पवित्र आत्माको आगो आएको थिएन, तबसम्म उनीहरू प्रार्थना गरेर मात्रै बसेका थिए, धन्यवाद भनेर बसेका होलान्, उपवास बसेर बसेका थिए होला। तर जब आत्मा, पवित्र आत्माको आगो जब उनीहरूमाथि आयो, उनीहरू हलचल गर्न थाले। आजसम्म तपाईँ प्रार्थना गर्दा हाय हुई आउँछ होला, तपाईँलाई निद लाग्छ होला प्रार्थना गर्दा। पवित्र आत्मालाई तपाईँले भित्र पाउनु भएको छैन भने, उहाँको आत्माको अनुभव तपाईँले बटुल्नु भएको छैन भने तपाईँलाई निद लाग्न सक्छ। घन्टौँ प्रार्थना गर्दा निद लाग्न सक्छ, तपाईँलाई निद लाग्न सक्छ, तपाईँलाई अल्छी लाग्न सक्छ, एक घन्टा प्रार्थना समय बिताउनु भने अल्छी लाग्न सक्छ, वचन पढ्दा पनि सुन्न मन नलाग्ला। तर जब पवित्र आत्मा जब तपाईँमा पाउनुहुनेछ, तपाईँ पावरफुल रूपमा अभिषेकले प्रभुको स्तुति गर्नुहुनेछ। हालेलुया। कोही पास्टरले रिमोट कन्ट्रोल गर्नुपर्ने छैन, हात उठाउन ताली बजाउनु भन्नु पर्दैन, तपाईँ अलरेडी प्रभुको लागि गर्नुहुनेछ। आमेन। कसैले भन्नु पर्दैन, प्रभुको आत्माले तपाईँलाई चलाउनुहुनेछ। तपाईँ कसरी नाच्नुहुन्छ, कसरी हिजोसम्म लाज लाग्थ्यो, आज लाज लाग्दैन प्रभुको लागि। हालेलुया। त्यो पवित्र आत्मा जब रिभाइभल, जब पवित्र आत्मा जब तपाईँलाई चलाउन थाल्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, तपाईँ कति घन्टा समय बिताउनुहुन्छ केही थाहा हुँदैन, रात बितेको पनि थाहा हुँदैन तपाईँ प्रार्थना गर्दा। हालेलुया। चेलाहरू निदा, चेलाहरू प्रार्थना गरिरहे, साधारण प्रभु धन्यवाद भन्ने प्रार्थना। कतिजनाको, धेरैजनाको व्यक्ति के आउँछ भन्दाखेरि, ओ यो अन्य भाषा बोल्नु गलत हो, यो व्यक्ति गलत हो, विभिन्न कमेन्टहरू आइरहेका हुन्छन्। अनि यिनले त अरूको नक्कल गर्छन्, यो के गर्छन्, धेरै कुराहरू आइरहेका हुन्छन्। तर म यो भन्छु, कोही व्यक्तिले कसैको नक्कल गरेको छैन। उनीहरूले हामीले प्रार्थना गर्ने बेला हात उचालिन्छौँ र भन्छौँ, प्रभु यो जीवन तपाईँको हातमा छ, हामीलाई चलाउनुहोस्। यस्तो तरिकाले हामी हात उठाएर समर्पण गरेका हुन्छौँ। अचानक प्रभुको आत्मा आयो भने हामी के गर्छौँ हामीलाई थाहा हुँदैन, हामीले नाटक गरेको। प्रभुको आत्मा, चेलाहरू पनि त्यसै गर्दै थिए, चेलाहरू पनि त्यसै प्रभुको प्रशंसा गर्दै थिए। कोही व्यक्ति अन्य भाषा बोलेन। 10 दिनसम्म त्यहाँ उपवास प्रार्थना हुँदा कोही अन्य भाषा बोलेन, कोही बोलेन। तर जब पवित्र आत्मा आउनुभयो तब उनी अन्य भाषा बोले। हालेलुया, हालेलुया। तपाईँभित्र परमेश्वरको आत्मा आउनुभएको छ भने अन्य भाषा तपाईँमा आउनेछ। यो प्रमाणित हो, प्रमाण हो, पवित्र आत्मा हो, योसँग छ भन्ने प्रमाणित हो अन्य भाषा। तपाईँले अन्य भाषा पवित्र आत्मा पाउनुभएको छ भने के प्रमाण छ? यो पहिलो दान हो त्यो अन्य भाषा। हालेलुया।
र यिनीहरू अब त यिनीहरू आत्मा, यिनीहरूको आत्मामा रिभाइभल भयो, यिनीहरूको आत्मा जागृति भयो, उनीहरू शान्त बस्न चाहेन। उनीहरूले परमेश्वरको बारेमा अन्य भाषामा हरेक जातिहरू हरेक देशबाट आएका मानिसहरूको भाषामा उनीहरूले प्रभुको प्रशंसा गरे। उनीहरू त्यो रुमभन्दा बाहिर निक्ले र धेरै जातिहरूले त्यो अन्य भाषाको द्वारा धेरै मानिसहरूले प्रभुलाई विश्वास गरे। त्यो दिन ताली बजाएर प्रभु धन्यवाद दिए। मत्ती 25 अध्यायमा तपाईँ जानुहुन्छ, मत्ती 25 अध्यायमा तपाईँ जानुहुन्छ, त्यहाँ 10 कन्याको घटना छ। कतिजना थाहा छ? मत्ती 25 अध्यायमा तपाईँ जानुहुन्छ, 10 कन्याको बारेमा तपाईँले पाउनुहुन्छ। 10 कन्यामा 5 कन्या चाहिँ बुद्धिमान कन्या छन् र 5 कन्या चाहिँ निर्बुद्धि छन्। 5 कन्यामा चाहिँ के छ त? तेल प्रशस्त मात्रामा लिएका छन्, तर 5 कन्याले चाहिँ तेल के ठिक्कैको लगेका छन् र तिनको तेल सकियो। निर्बुद्धि स्त्रीहरूको कन्याहरूको के भयो? तेल सकियो। र जब दुलहा आउने समय भयो तेल भर्न गए उनीहरू। र दुलहा आइसक्नुभयो, ढोकामा त्यो बुद्धिमान स्त्रीहरू घरभित्र पसिसक्नुभयो, तर दुलहा चाहिँ बुद्धिमान 10 कन्या चाहिँ भित्र पसिसक्नुभयो। तर जब उनीहरू 5 कन्या जब निर्बुद्धि आउँदै थिए तेल भर्न गएका, तब ढोका बन्द भयो। तेल पवित्र आत्मा ननिभाऊ, यो एउटा के कुरा लिभाऊ, कसरी लिप्छ? ल्याम्पु बत्ती, जब तेल हुन्छ बत्तीमा बल्छ। हालेलुया। तेल सकियो, लिब्यो। तपाईमा तेल भनेको त्यो अभिषेक हो। जबसम्म तपाईसँग अभिषेक छ, बाइबलले भन्छ अगुवा जनहरूले, पास्टर अगुवाहरूले तिमीमाथि हात राख्दा पाएको वरदानलाई अवहेलना नगर, तिमीमाथि राखेको प्रभुका जनहरूले गरेको अभिषेकलाई कदर गर। सावलले चाहिँ, सरी, एलियाले चाहिँ एलिसामाथि जब च्यादर फाले, उनको त्यो च्यादरभित्र अभिषेक थियो अनि उनी उसको पछि पछि दौड्न थाले। अभिषेक जबसम्म तपाईसँग छ, जबसम्म अभिषेकलाई तपाईँ सुरक्षित राख्नुहुन्छ, तबसम्म तपाईँ बोल्नुहुनेछ आत्मिक क्षेत्रमा। तबसम्म तपाईँकै दिन चल्नेछन्, तबसम्म जहाँ पनि तपाईँकै दिन तपाईँको मानिसहरूले तपाईँलाई बोलावट गर्नेछन्। सुन्निमी स्त्री जस्तै तपाईँको वरदानलाई चिन्नेछन्। जुन दिन त्यो तपाईँको लिप्छ नि दुष्टले त्यो बल, त्यो ज्योतिलाई जो अभिषेक छ त्यसलाई लिभाउन खोज्छ नि, त्यो जो बत्तीलाई लिप्नुहुन्छ नि, जुन दिन हवा लगाउँछ दुष्टले तपाईँलाई परीक्षा ल्याएर यता ल्याएर त्यो लिभाउनुको लागि, जुन दिन तपाईँको बत्ती लिप्छ त्यो दिन तपाईँलाई नुनको स्वाद गयो भने केले नुन पार्ने भनेर वचनमा येशूले भन्नुहुन्छ। तपाईँलाई मान्छेले खोज्दैन, कसैले बोलाउँदैन। हालेलुया। लिप्न नदिनुहोस्। तपाईँको अगुवाले, तपाईँको पास्टर बुवाहरूले तपाईँमाथि हात राखेर अगमबानी बोलेर तपाईँलाई दिएको वरदानको कदर गर्नुहोस्। तपाईँको अगुवाहरूको आदर गर्नुहोस् र तपाईँको अगुवाहरूले हात राखेको कुरालाई तपाईँले त्यसलाई सुरक्षित राख्नुहोस्। तपाईँले पाएको वरदानलाई तपाईँले लिप्न नदिनुहोस्। त्यसले तपाईँको अगाडि बढ्न तपाईँलाई साथ दिनेछ। हरेक समयमा तपाईँको अगुवा, तपाईँको पास्टर तपाईँसँग नहुनु होला। तपाईँ एक्लै गएर कोही ठाउँमा दुर्गम क्षेत्रमा गएर प्रभुको सुसमाचार सुनाउला। त्यति बेला त्यो आगो तपाईँसँग, त्यो अभिषेक तपाईँसँग छ भने अद्भुत कार्य प्रभुले तपाईँसँग गर्नुहुनेछ। हालेलुया, हालेलुया। पवित्र आत्मालाई लिप्न नदेऊ। आफ्ना छिमेकीलाई हात मिलाएर भन्नुहोस्, पवित्र आत्मालाई लिप्न नदिनुहोस्। हालेलुया। जब जब तपाईँको हृदयभित्र पवित्र आत्माको रिभाइभल जागृति हुन्छ, तब तब तपाईँ हिँड्नुहुनेछ। तब तब तपाईँ आत्मिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ। तब तब तपाईँसँग सकारात्मक सोच आउनेछन्। र बाइबलले भन्छ माथिका कुरामा मन लगाऊ, माथिका कुरामा मन लगाऊ। आज जब जुन जुन दिनसम्म तपाईँले पवित्र आत्माको रिभाइभल, पवित्र आत्माको जागृति, पवित्र आत्माको आगोको अभिषेकमा तपाईँ हिँड्नुहुन्छ, तब तबसम्म मात्रै तपाईँको माथिको कुरामा मन लाग्ने हुन्। जुन दिन तपाईँको त्यो लिप्छ त्यो दिन तपाईँको माथिको कुरा मन लाग्दैन। तपाईँलाई संसारिक कुराले सताउन थाल्छ, ऋणले सताउन थाल्छ, चिन्ताले सताउन थाल्छ, धेरै कुराहरू तपाईँको अगाडि शैतानले ल्याइदिन्छ। कसरी तिर्ने, कसरी यो गर्ने, कसरी यो गर्ने, हो मान्छे आत्महत्या गर्न पुगिहाल्छ। माथिका कुरामा जब मान्छेले मन लगाउन छोड्छ तब ऊ संसारिक कुरामा भर पर्छ, संसारिक चिजमा भर पर्छ, डाक्टरहरूमा भर पर्छ, पैसामा भर पर्छ। एक दिन माथिका कुरामा मन लगाउन छोड्दा छोड्दा एक दिन उसले आत्महत्या गरेर पनि मर्न सक्छ। शैतानको काम नाश तपाईँ माथिका कुरा मन लगाउनुहोस्। हालेलुया। माथिका कुरा मन लगाउनुहोस्। जहाँ माथि को छ? परमेश्वर हुनुहुन्छ। माथि को छ? हाम्रो राजाका राजा हुनुहुन्छ। हालेलुया। त्यस कारणले प्रभुका जनहरू, पवित्र आत्मा लिप्न, पवित्र आत्मा धेरै महत्त्वपूर्ण हाम्रो जीवनमा हुनुहुन्छ। अभिषेक धेरै महत्त्वपूर्ण छ। धेरै व्यक्तिहरू अभिषेक बिना क्रिस्चियन जीवन जिइरहेका छन्। धेरै व्यक्तिहरू पवित्र आत्माको अभिषेकै बिना जीवन जिइरहेका छन्। खालि बाइबलको डिग्री चाहिँ थाहा छ, तर बाइबलको सबै कुरा थाहा छ, बाइबल 10 चोटि पढेर भ्याइसकेको छ, तर परमेश्वरको आवाज चाहिँ सुन्न चाहँदैन। कतिलाई प्रार्थना गर्ने धेरै वरदान छ, बाइबल छुँदै छुँदैन। प्रभुका जति तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबल अगाडि अगाडि जब हृदयमा आउँछ तब तब पवित्र आत्मा पछि पछि, यो दुईटा एक लिङ्कमा छ। धेरै व्यक्तिलाई बाइबलको घमण्ड छ, म यति डिग्री गरेको व्यक्ति हो, मलाई किन प्रार्थना गर्नु पर्यो। प्रिय 17 अध्यायमा जानु पावल र सिलासले आत्माले जति भरेका छन् उति प्रचारमा ध्यान दिएका छन्। हालेलुया। प्रिय 17:1 देखि हेर्नुभयो त्यहाँ पाउनुहुन्छ, उनीहरू चाहिँ सभाघरमा गएर 3 सातासम्म वचन प्रचार गरे। कसले? पावल र सिलासले आत्माले भरिएका छन्। हालेलुया, हालेलुया। धेरै व्यक्तिहरू, विश्वासीहरू, धेरै व्यक्तिहरू आफ्नोमा भएको कुरामा घमण्ड लिएर आफ्नो भएको चिजहरू, संसारिक कुराको आर्थिक होला, विभिन्न डिग्री होला, त्यसको आरमा गएर अगाडि विश्वासी जीवन जिएका छन्। र म तपाईँलाई भन्छु, जब तपाईँको प्रेरित 8 अध्यायमा तपाईँ जानुहुन्छ भने, प्रेरित 8 अध्यायमा तपाईँ हेर्नुहुन्छ भने, प्रेरित 8 अध्यायमा तपाईँ हेर्नुहुन्छ भने सामरियामा चाहिँ फिलिप गए। सामरियामा गएर फिलिपले जब वचन प्रचार गरे, सामरियाका मानिसहरूले के गरे? वचनलाई के गरे? स्वीकारे। हालेलुया। वचनलाई स्वीकारे। जब वचनलाई स्वीकारे तब दुष्ट आत्मा उनीहरूको शरीरबाट चिच्याउँदै कराउँदै जान थाल्यो। हालेलुया। पवित्र आत्मा वचन बिना, वचन अगाडि जति वचनले शुद्ध गर्दै जान्छ हृदयमा, उति पवित्र आत्मा जानुहुन्छ। जति वचन तपाईँको गहिराइमा छ उति नै पवित्र आत्मा। वचनभन्दा अगाडि पवित्र आत्मा जानुहुन्न। वचन जति तपाईँको अगाडि छ, जति गहिराइभित्र वचन गएको छ त्यति पवित्र आत्मा, पवित्र आत्माले वचन जति तपाईँले भित्र लिनुहुन्छ उति पवित्र आत्मा तपाईँको पछाडि। जति गहिराइमा वचन बुझ्नुभयो, जति गहिराइमा वचन उति पवित्र आत्मा तपाईँको पछाडि। वचनले चाहिँ बाटो स्वागत गर्छ पवित्र आत्मालाई हाम्रो हृदयमा। हालेलुया। हामीले जुन वचन भित्र लिन्छौँ नि, जति वचन भित्र छ उति पाप बाहिर छ। हालेलुया। जुन घरमा वचनको कमी छ त्यो घरमा पापको अभाव हुँदैन। जति वचन भित्र छ हाम्रो उति पाप बाहिर छ। जति वचन भित्र छ उति बिमारी बाहिर छ। जति वचन भित्र छ उति समस्या बाहिर छ। हालेलुया। वचन छैन भने शैतान भित्र हुन सक्छ। भित्र के छ? वचन छ या शैतान छ? वचनभित्र पवित्र आत्मा त्यति नै भित्र। वचन छैन त्यहाँ शैतान छ, त्यहाँ रोग छ, त्यहाँ बिमारी छ, त्यहाँ समस्या छ, त्यहाँ जागृति छैन। अनि त्यो व्यक्तिले के गर्छ? जो विश्वासी हो पनि, तर कहिले मन लागे चर्च जान्छ, मन लागे जान्न, इच्छा लागे दसमा हाल्छ, इच्छा लागे हाल्दैन, उसको आफ्नो विचारले ऊ चल्छ। त्यस्तो विश्वासी, त्यस्तो व्यक्ति उसको प्रभुको आवाज हुँदैन। अनि उसको किन भएन त त्यो आफ्नो इच्छाले हिँड्न थाल्यो? किनकि उसभित्र कसैको आवाज सुन्नुपर्ने थियो, त्यो आवाज उसले गुमाइसक्यो। के हो? पवित्र आत्मा। पवित्र आत्माको अभिषेकको बत्ती लिभिसक्यो उसको जीवनमा। अनि उसले त्यो कसरी बुझ्ने? उसले संसारिक कुरामा ध्यान दिन थाल्यो। त्यस कारणले प्रभुका जनहरू, पवित्र आत्मालाई लिप्न नदेऊ। पवित्र आत्मा प्राप्त गर्नको लागि मानिसहरूले धेरै सङ्घर्ष गर्छन्, तर हामी त्यो पवित्र आत्मालाई पाएको कुराहरूलाई पनि हामीले महत्त्व नदिएर हामीले वास्ता गर्दैनौँ। हामीले पहिलो राजा 18:38 पनि हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, कसैले पढिदिनुहोस्। पहिलो राजा 18 अध्याय त्यसको 38 पद।
तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो।
हालेलुया। आगोको पावर कसलाई थाहा छ? कोही आगोमा जल्नु भएको छ, पोलिया छ कसैलाई? हजुर, आगोले पोलेको कति दुख्छ। आगोको पावर कसलाई थाहा छ? तपाईँको यहाँनिर ठुलो आगो छ, के तपाईँ त्यहाँ आगोमा जाने बेला त्यहाँ बाटो साँघुरो छ, तपाईँ कसरी जानुहुन्छ? त्यहाँ होसियार भएर जानुहुन्छ, किनकि आगो छ त्यहाँ। को व्यक्ति हुनुहुन्छ तपाईँले करन्डमा बोटमा औँला हाल्न सक्ने? को हुनुहुन्छ यहाँ? हजुर, करन्डको तपाईँको घरमा हुन्छ नि बोट, त्यसमा औँलै हाल्न सक्नुहुन्छ, को हुनुहुन्छ त्यस्तो शक्तिशाली व्यक्ति? हजुर, हामी हाल्दैनौँ। किन? किनकि हामीलाई थाहा छ त्यसको ताकत, त्यसको पावर हामीलाई थाहा छ। उसले हामीलाई मार्न पनि सक्छ, हामीलाई फाल्न पनि सक्छ। हामी त्यसो करन्डोसँग हामी खेलवाड गर्दैनौँ। हामीलाई थाहा छ आगोको पावर। गएको समयमा हामीले कुन देशमा, मलेसियामा कुन देशमा ठुलो आगो लाग्यो, हजुर अस्ट्रेलियामा ठुलो आगो लाग्यो, त्यहाँनिर लिपाउन धेरै गाह्रो भयो। आगोको पावर पनि सखाप बनाइदिन्छ। जब आगो लाग्छ, जब आगो लाग्न सुरु हुन्छ त्यसले सखाप बनाइदिन्छ। आगोसँग खेलवाड गर्दैनौँ हामी। तपाईँभित्र प्रस्थान 3 अध्यायमा जब तपाईँ जानुहुन्छ, प्रभु येशू पवित्र आत्माको दर्शन जब त्यहाँनिर हामी पाउँछौँ, एउटा जलिरहेको पर्दामा मोसालाई आगोद्वारा दर्शन हुन्छ। आगो चाहिँ बहुत आफैमा पावरफुल छ। र बाइबलले भन्छ पवित्र आत्माको आगोलाई, पवित्र आत्मालाई नलिभाओ। कतिले सुन्दै हुनुहुन्छ, मसँग हुनुहुन्छ? सुन्ने व्यक्तिले भन्नुहोस्। हजुर हजुर, कतिजना मसँग हुनुहुन्छ हात उठाउनुहोस्। धेरैजना हुनुहुन्न यहाँनिर, बुझ्नुभयो? मेरो सुन्नु, मैले भने कतिजना मसँग हुनुहुन्छ? हुनुहुन्न, हात उठाउनुहोस्। कतिजना मसँग हुनुहुन्छ यहाँनिर? हात उठाउनुहोस्। समस्या शरीर यहाँ छ तर मन चाहिँ कहाँ खेलिरहेको छ, म त्यो देख्न चाहन्छु। मन चाहिँ कहाँ? शरीर मात्रै छ, शरीर मात्रै हाजिर गरेर आउँछ किन? यो कुनै पनि यो मन्दिरमा गएर घन्टी हालेर पूजा आजा गरेर माया अब जति पाप गरे पनि गर्ने जस्तो होइन। यो आत्मा चाहियो प्रभुलाई। आमेन। आत्मासँग टच हुन चाहन्छ भने आत्मा दिनुहोस् यहाँ। उत्तम चिज, उत्तम चिज, प्रभु उत्तम चिज चाहनुहुन्छ। अब्राहमसँग प्रभुले पहिलो सन्तान उत्तम चिज माग्नुभयो, तर लास्टमा गएर के गर्नुभयो त? अब्राहमसँग त्यो पट्नु भएन, तर उसको विश्वास जान्नु। तपाईँ र म के दिन्छौँ त? पैसा दिन चाहन्छौँ, यता बगाउँछौँ उता बगाउँछौँ प्रभुको लागि, तर यो मेन चिज प्रभुलाई दिँदैन। हृदय मेन चिज प्रभु चाहनुहुन्छ, यो चिज प्रभुलाई चाहिएको छ। आमेन। तपाईँ हुनुहुन्न भने तपाईँको दान के काम प्रभुलाई? जब तपाईँ बाँच्नु भएको छ भने तपाईँको भेटी प्रभुलाई के काम? तपाईँ भेटी हालेर तपाईँको आत्मा नरकतिर जान्छ भने त्यो प्रभुलाई केही फाइदा छैन। प्रभुलाई तपाईँ चाहिएको हो। हालेलुया। प्रभुलाई पहिलो कुरा तपाईँ चाहिएको हो, त्यसपछि तपाईँको भेटी, तपाईँको दान चाहिएको हो। पहिलो हामी के गर्छौँ? प्रभुलाई दसमा दिएपछि प्रभु शान्त भइजान्छ, पास्टरलाई अलिकति बढी हालिदिएपछि पास्टर शान्त भइजान्छ। पास्टर र प्रभु, पास्टरसम्म शान्त हुनु होला, तपाईँलाई खुसी गर्नुला, गड ब्लेस you भनिदिनु होला, तर प्रभुलाई खुसी पार्नु छ भने पहिलो पकेट होइन, पहिलो हृदय दिनुहोस्। आमेन। प्रभु तब खुसी हुन्छ। तपाईँको हृदय टाढा छ भने, तपाईँ हेर्दै राख्नु शरीर छ तर तपाईँको हृदय यहाँ छैन भने प्रभु खुसी हुनुहुन्न। शरीर मात्रै ल्याएर होइन। हालेलुया। परम प्रभु आगो, परमेश्वरको आगो जब शद्रक मेशक अबेदनगो जब आगोको भङ्ग्रामा भट्टीमा जब जलिरहेका थिए, त्यति बेला तिनीहरूलाई आगोमा फाल्ने व्यक्तिलाई चाहिँ आगोले नष्ट पार्यो, तर शद्रक मेशक अबेदनगोलाई चाहिँ आगोले छुन पनि सकेन। हालेलुया। किनकि हाम्रो परमेश्वर नै अग्निमय परमेश्वर हुनुहुन्छ। त्यहाँ तीनजनालाई फालेको थियो, तर देखा परे कति? चारजना। र त्यहाँ भन्दैछन् यिनी त ईश्वर जस्तै छन्, कोन परमेश्वरको पुत्र जस्तै देखिन्छन् एउटा अर्को। अनि प्रभु येशूले त्यहाँ स्वयं उनीहरूलाई बचाउनु भएको। हाम्रा परमेश्वर नै अग्निमय परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको आगोलाई लिप्न नदियौँ मित्र। जब जब हाम्रो कार्यक्रमहरू हुन्छ, रिभाइभल कार्यक्रम हुन्छन्, तब तब हामीले जब पवित्र आत्माको अभिषेक पाइरहेका हुन्छ, त्यसलाई चाहिँ कार्यक्रममै सीमित नपारौँ। अनि यहाँनिर हेर्छौँ परमेश्वरको आगो स्वर्गबाट आएको छ। पहिलो राजा 18:38 परमेश्वरको आगो जब स्वर्गबाट उत्रेर आयो र परमेश्वरले जब आगो पठाउनु भयो स्वर्गबाट, र उनीहरू त्यहाँनिर चाहिँ यस्तो भस्म पारिदियो कि त्यो ठाउँमा चाहिँ सबै सुक्खा भए। परमेश्वरको आगोको पावर चाहिँ शैतानलाई थाहा छ। फेरि राम्रोसँग शैतान चलाक छ, फेरि दुष्ट चलाक छ। फेरि जो व्यक्तिसँग आगो छ त्योसँग टच भयो, हात राख्दा पनि त्यो डराउँछ, काम्छ। तपाईँसँग आगो छैन, शैतानले केही गर्दैन, नाच्छ मजासँग। एक महिना लाग्ला तपाईँलाई बुद्ध पाउने हो। तर तपाईँसँग पवित्र आत्माको आगो र अधिकार छ भने शैतान तपाईँलाई देख्ने बित्तिकै काम्ने छ। हालेलुया, हालेलुया। आगोसँग खेलवाड गर्न चाहन्न। शैतान होसियार छ तपाईँहरू मभन्दा। शैतान होसियार छ। तपाईँको मुखमा हेर्ने बित्तिकै फेस हेर्न सक्दैन। मेरो धेरै ठाउँमा म जान्छु, मेरो फेस हेर्न सक्दैन। दुष्ट आत्मा चढेको मान्छे छ भने फेस हेर्न सक्दैन। आगोको ताकत शैतानलाई थाहा छ। तपाईँ पवित्र आत्माले भरिनु भएको छ, अग्निले भरिनु भएको छ, परमेश्वरको सामर्थ्यले भरिनु भएको छ भने तपाईँलाई शैतानले टाढैबाट चिन्छ। तपाईँलाई छुन चाहन्न, तपाईँ टच गर्न चाहन्न, टाढैबाट भागिहाल्छ। तपाईँ जुन घरमा जानुहुन्छ बिमारीको लागि प्रार्थना, तपाईँ जानुभन्दा पहिले शैतान भागिसकेको हुन्छ। हालेलुया। पवित्र आत्माको आगोको पावर शैतानलाई थाहा छ। शैतानलाई पनि थाहा छ, तपाईँलाई थाहा छैन होला, तर शैतानलाई राम्रोसँग थाहा छ, खेलवाड गर्दैन, ऊ आफै जल्छ। जब जब म आत्मा कमजोरी हुन्छु तब तब म मानिसहरूमाथि हात राख्दिनँ, किनकि यदि म कमजोरी छु, मेरो आत्मा लिबिरहेको छ भने उसको शैतान मतिर सर्छ। हात राख्नु राम्रो कुरा, सधैँ सबैलाई राख्नु राम्रो कुरा होइन। म कमजोर छु भने उसको शैतानले मलाई युद्ध गर्छ, मतिर सर्छ। त्यस कारणले जब जब म पावरफुल हुन्छु तब म हात राख्छु, उसको शैतान भस्म हुन्छ। हालेलुया। असह्य हुन्छ। पवित्र आत्माको आगोलाई हामीले त्यही भएर लिप्न दिनुहुन्न, किनकि हाम्रो लागि यो वरदान हो। हामी अगाडि बढ्ने सेवकाई गर्ने बेला हाम्रो लागि यो रक्षक हो। हामीले अगाडि बढ्ने बेला यसलाई प्रयोग गर्नुपर्छ, यसलाई अझै अगाडि बढाउनुपर्छ। एक सिक्का जस्तो तपाईँले पाउनुभएको छ। यो कार्यक्रममा अहिले बस्नुभयो, भोलि र आज बस्नुहोला, कतिजनाले यहाँनिर प्रार्थना गर्दै अभिषेक प्राप्त गर्नुहोला। तर तपाईँले एक सिक्का जस्तो मत्ती 25 अध्यायमा तपाईँहरू एक सिक्का जस्तो तपाईँले लुकाइराख्नुहुन्छ भने शैतानले तपाईँको वरदानलाई लुकाइराख्न देख्न जान्छ, तपाईँको बाहिर प्रकट नभएको देख्न जान्छ। अनि हिसाब प्रभुले जब लिनुहुनेछ त्यो दिन तँलाई मैले यति धेरै दिएको थिएँ वरदान, खै त प्रयोग गरेँ, कहाँ प्रयोग गरेँ, त्यो दिन के दिने? तपाईँसँग यति वरदान छ भने त्यसलाई प्रयोगमा ल्याउनुहोस्। हालेलुया। बाहिर ल्याउनु। शैतानले तपाईँलाई लुकाउन खोज्छ, तपाईँ बाहिर प्रकट नभएको देख्न चाहन्छ, तपाईँलाई डाक्छ खोज्छ। तर प्रभुले भन्नुहुन्छ डाँडामा बसालेको घर लुक्न सक्दैन। तपाईँ डाँडामा बसालेको हो, तपाईँ ज्योतिको सन्तान हो, यदि हो भने तपाईँ लुक्नु हुँदैन। तपाईँभित्र भएको वरदानलाई बाहिर निकाल्नुपर्छ, तपाईँले पाएको अभिषेकलाई प्रयोग गर्नुपर्छ। हालेलुया। शैतानले लुकाउन प्रयास गर्छ। एफिसीको पत्रमा भन्छ, तिमीहरू एक बेला अन्धकारमा थियो, अब तिमी ज्योतिका सन्तान भई हिँड्नु पर्छ। आमेन। हालेलुया। परमप्रभुले प्रेरित 2 अध्यायमा आगो पठाउनु भएको कुरा हामीले हेऱ्यौँ अघि नै। त्यसैले हामीलाई कुन बेला कसरी चलाउनुहुन्छ हामीलाई थाहा हुँदैन। परमेश्वरले हामीलाई आगोद्वारा उहाँको अभिषेक जब हामीलाई दिनुहुन्छ, हामी पावरफुल रूपमा अगमबानी गर्न थाल्छौँ, पावरफुल रूपमा भविष्यवाणी गर्न थाल्छौँ। अचम्मको रीतिले प्रभुले हामीलाई चलाउनुहुन्छ। त्यस कारणले आज हाम्रो लागि, विश्वासीको लागि, प्रत्येक अगुवाहरूको लागि, विश्वासीहरूको लागि परमेश्वरको आगो बिना हामी, अभिषेक बिना हामी अगाडि हिँड्छौँ भने हामी जहिले पनि हारको सामना गर्नेछौँ। शैतानले हामीलाई निशाना हान्नेछ, तिर हान्नेछ, हामी ढल्नेछौँ। किनकि हाम्रो जो रक्षक हुनुहुन्छ, जो अभिषेक हामीलाई दिएको छ, हाम्रो सुरक्षाको लागि दिएको छ, त्यो कवचलाई हामीले लगाएनौँ, त्यो अभिषेकलाई हामीले प्रयोग गरेनौँ, आफ्नो बलले आफ्नो बुद्धिले हिँड्यौँ। त्यस कारणले हामीले धोका पाउँछौँ। त्यस कारणले आज हरेक विश्वासीले पवित्र आत्माको आगोलाई लिप्न दिनु हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। अब हामी अर्को शीर्षकमा जानेछौँ। यसैलाई दोस्रो भागमा मैले गराएको छु।